सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार अनि स्वागत छ तपाई हाम्रो युट्युब च्यानल देवदूत टेक्नोलोजीमा। र हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यहाँ रातो अक्षरमा सब्स्क्राइब लेखेको छ, यसलाई थिचेर सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला। घन्टी दबाएपछि हामीले नयाँ भिडियो अपलोड गर्न बित्तिकै तपाईहरुलाई जानकारी गराउँछ र यो 100% फ्री हो। साथीहरु, तपाईहरुमध्ये धेरैलाई त थाहा होला भने केहीलाई थाहा नहुन पनि सक्छ। विभिन्न चाडपर्व तथा व्यक्तिहरूको नाममा फेसबुक फ्रेम बनाएको हुन्छ, जसलाई हामी हाम्रो प्रोफाइलमा जोडेर राख्छौँ, हाम्रो प्रोफाइल पिक्चर बनाउँछौँ या आजभोलि ह्याप्पी दीपावली अनि अलि पहिले ह्याप्पी दसैँ तथा विभिन्न समय अनुकूल फरक फरक फ्रेमहरू प्रशस्त पाउँछौँ, जसमा ट्राइटमा क्लिक गर्दा हाम्रो फोटो जोडिने गर्छ। हजुर, आज हामी अरूले बनाएको ट्राई गर्न होइन, आफ्नै नामको या आफूलाई मन परेको अथवा जे हामीलाई बनाउन मन लाग्छ त्यसैको फ्रेम कसरी बनाउने भन्ने विषय लिएर फ्रेम बनाउन सिक्दैछौँ। साथीहरू, फ्रेम बनाउने धेरै तरिकाहरू छन्, तर मलाई लागेको सबैभन्दा सजिलो तरिकाबाट बनाउँदैछु र यो फ्रेम बनाउँदै गर्दा मैले धेरै मेहनत गर्ने छैन। मैले मेहनत गर्दा भिडियो लामो हुने हुँदा म अलि छिटो छरितो गर्छु। तपाई आफ्नो तरिका र मेहनत गरेर राम्रो बनाउनुहोला। र फ्रेम बनाउने विभिन्न तरिकामध्ये एउटा तरिका छ, हामीले पहिले नै फ्रेमको डिजाइन गरेर अपलोड गर्छौँ र अर्को छ अपलोड गर्दा गर्दै एडिट गर्ने। म पहिले बनाएर अपलोड गर्ने तरिकाबाट जान्छु। फ्रेम बनाउँदा फोटोसप भए झनै राम्रो, नभए लोड गर्नुहोला र लोड पनि गर्न नचाहे गुगलमा गएर यसरी पिक्सलर एडिटर सर्च गर्नुहोला र अनलाइन फोटो एडिटर पिक्सलर एडिटरमा क्लिक गर्नुहोला। यो अनलाइन फोटो एडिटर हो, यसमा सजिलै फोटो एडिट गर्न सक्नुहुन्छ भने तपाईले अपलोड गर्दै गर्दा पनि जसरी हामीलाई फेसबुकमा फोटो अपलोड गर्नु पूर्व एडिटको अप्सन दिन्छ, त्यसै गरी यसमा पनि अप्सन दिन्छ, त्यसैमा पनि गर्न सक्नुहुन्छ। मसँग अडोबे फोटोसप 7.0 छ। म यसलाई ओपन गरेँ र ओपन गर्दा यहाँ एउटा फ्रेम बनाएको छु जसको नाम न्युज 24 टेलिभिजनबाट प्रसारण हुने अत्यन्तै लोकप्रिय कार्यक्रम सिधाकुरा जनतासँग छ। मैले भर्खर सिधाकुरा जनतासँगको श्रृङ्खला हेरेपछि मेरो दिमागमा अहिले यही नाम घुमिरहेको हुँदा मैले यस नामको प्रयोग गरेँ। तर तपाई आफ्नो तरिकाले बनाउनुहोला, जुन नाम राखे पनि केवल अहिले हामी सिक्नको लागि मात्र बनाउँदैछौँ। तर एउटा प्रसिद्ध तथा हाम्रै हितमा लागिरहेको नाम हो, यसलाई मिसयुज तथा गलत प्रयोगले प्रचार प्रसार नगर्नुहोला भन्दै यो फोटो कसरी बनाए भनेर सर्टकटमा देखाउँछु। तपाईहरू कसैले यो फोटो कसरी बनायो भनेर विस्तृत जानकारी पाउन चाहेमा कमेन्ट गर्नुहोला। म यस फोटोसप सम्बन्धी पुरा भिडियो बनाउनेछु। र फोटो तयार भइसकेपछि यसरी यसलाई सेभ गर्नुहोला। सेभ गर्दाखेरि PNG मा सेभ गर्नुहोला र मैले डेस्कटपमा सेभ गरिसकेँ। र फोटो तयार भइसकेपछि हामी जान्छौँ गुगलमा र टाइप गर्छौँ फेसबुक फ्रेम भनेर र 3 नम्बरमा आइसकेको छ, यसलाई क्लिक गर्छौँ। त्यसपछि अहिले नम्बर 1 मा आएको छ फेसबुक स्टुडियो, फेसबुक फर डेभलपर भनेर। तपाईले सर्च गर्दा एक नम्बरमा आउँछ भन्ने छैन, 2-4 नम्बरमा पनि आउन सक्छ, हेरेर क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि यसरी नयाँ पेज खुलेको छ। यहाँ ट्राई it भनेको छ, यहाँ क्लिक गर्छौँ। हाम्रो फेसबुक लगइन छ भने सिधै खुल्छ र लगइन छैन भने फेसबुक आइडी पासवर्ड माग्ला, टाइप गर्नुहोला। त्यसपछि यसरी अर्को पेज खुल्नेछ। यहाँ कुनामा म्यानेज अनि क्रिएट अ फ्रेम भनेको छ। यदि हामीले बनाइसकेका छौँ तर त्यसलाई कतिजनाले युज गरेका छन् या डिलिट गर्नु परे म्यानेजमा दबाउँछौँ, तर अहिले हामी बनाउँदैछौँ त्यसैले क्रिएट अ फ्रेममा क्लिक गर्छौँ। त्यसपछि फेरि यसरी पेज खुलेको छ र यहाँ गेट स्टार्टमा क्लिक गर्छौँ र फेरि यसरी अर्को पेज खुल्नेछ। र यहाँ हामी पनि हाम्रो फ्रेम डिजाइन गर्न सक्छौँ, तर यसमा अलि समय लाग्न सक्छ, त्यसैले हामी अपलोड आर्टमा क्लिक गर्छौँ। मैले फ्रेम डेस्कटपमा राखेको छु, यसलाई मैले क्लिक गरेँ र यहाँ हाम्रो फ्रेमको साइज सानो ठुलो बनाउन सक्छौँ। यसरी साइज फिक्स गरिसकेपछि फेरि नेक्स्टमा क्लिक गरेँ। त्यसपछि हाम्रो फ्रेमको नाम लेखेँ, फ्रेम अनुसारको सिधा कुरा जनतासँग भनेर। त्यसपछि दोस्रो नम्बरमा छ सेड्युल भनेर, जसमा दुईवटा अप्सन दिएको छ। एउटा छ मेक एक्टिभ राइट अवे अनि अर्को छ set a start and end date भनेर। यसको मतलब हो तुरुन्तै चालु गर्ने या दोस्रो नम्बरको अप्सन हो चालु अनि बन्द गर्ने समय सेट गर्ने भनेर। हामी एक नम्बरको अप्सनमा टिक लगाउँछौँ किनकि हामीलाई अहिले नै चालु गर्नु छ। अनि तेस्रोमा छ किवर्ड। यसको मतलब हो हामीले यहाँ जे लेख्छौँ त्यही अरू कसैले टाइप गरेर हाम्रो फ्रेम खोज्न सक्छ। यहाँ विभिन्न सिमिलर मिनिङका शब्दहरू लेख्न सकिन्छ। मैले सिधा कुरा जनतासँग मात्र लेखेँ र नेक्स्टमा क्लिक गरेँ। त्यसपछि यहाँ लेखेको छ choose the owner of this effect भनेर। यसको मतलब तपाईँ यो फ्रेमको मालिक कसलाई बनाउन चाहनुहुन्छ या फेसबुक पेजमा एडमिन बनाए झैँ यसको एडमिन कसलाई बनाउनुहुन्छ भनेर। र मैले मेरो फेसबुक पेज देवदूत टेक्नोलोजीलाई नै यसको मालिक बनाएँ र तपाईले हाम्रो पेज लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र मलाई हौसला दिनुहोला ताकि म तपाईहरुको लागि अझै राम्रा भिडियोहरू मेहनत गरेर अपलोड गरौँ। तपाईहरुको लाइक, सेयर, सब्सक्राइब नै मेरो ऊर्जा हो। अनि हामी हेर्न सक्छौँ हाम्रो फ्रेम कस्तो देखिन्छ भनेर। तपाईलाई मन परे पब्लिस गर्नु, केही गल्ती भएको भए फेरि सच्याउनुहोस्, तर मैले सच्याउने समय छैन, पब्लिक गरेँ र फेरि सोधेको छ एकपटक पब्लिस गरिसकेपछि चेन्ज गर्न पाउनुहुने छैन भनेर मैले ओके भनेर टिक लगाएँ र पब्लिसिङ इफेक्ट भनेको छ। केही समय लाग्न सक्छ र केही समयपछि फाइनली सम्पन्न भएको छ, तर साइजमा अलिकति गल्ती भएको रहेछ, मोबाइलको लागि फिट भएको रहेनछ। यसलाई तल बनाउनु पर्छ। यसलाई म पछि म्यानेजमा गएर बनाउँछु। र यहाँ हामीले देखेका छौँ सेयर एज पेज भनेर। हामीले यसलाई सेयर गर्यौँ भने हाम्रो फेसबुकमा स्ट्याटस जस्तै हामीले यो हाम्रो फेसबुकमा सेयर हुन्छ। तपाईले यसलाई सेयर गर्न चाहनुभयो भने सेयर एज अ पेज भनेको छ, यसलाई क्लिक गरौँ र फेरि अर्को पेज खुलेको छ, टेक्स्ट भनेर खाली ठाउँ दिएको छ। त्यसमा तपाईले जे लेख्न मन लाग्छ लेख्नुहोला। तपाईले लेखेको फेसबुकमा स्ट्याटस बन्छ। मैले टाइप गरेँ ट्राई फेसबुक फ्रेम र अलिकति तल सर्काएर पोस्ट लेखेको छ।
यसमा क्लिक गर्यौँ भने हाम्रो फेसबुकमा सेयर भइसकेको हुनेछ र हामी चेक गरौँ भयो कि नै भनेर, जसको लागि म फेरि फेसबुकमा गएँ र यहाँ हामी देख्न सक्छौँ हाम्रो फ्रेम र स्ट्याटस पोस्ट भइसकेको छ। तपाईले मैले बनाएको फ्रेम ट्राई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ र तपाईले आफ्नो तरिकाबाट बनाएर मलाई सेयर गर्नुहोला। र एउटा जरुरी कुरा, यसलाई कतिजनाले युज गरे अनि भनी थाहा पाउन तथा अरू कुनै सेटिङको लागि फेरि सेम ठाउँमा जान्छौँ र ट्राई it पछि म्यानेज अनि क्रिएट अ फ्रेम भनेको छ। पहिला क्रिएटमा गएका थियौँ भने अब म्यानेजमा क्लिक गर्छौँ र यहाँ हाम्रो फ्रेम दिएको छ, एक्टिभ भनेको छ र वान युज भनेको छ। यसको मतलब भर्खरै एकजनाले युज गरिसक्नुभयो। अझै विस्तृत जानकारीको लागि हामीले बनाएको फ्रेममा क्लिक गर्छौँ र यहाँ हेर्न सक्छौँ वान युज, नाम सिधाकुरा जनतासँग, effect by Debdut technology, creator Debdut Pariyar. किबोर्डमा अघि धेरै लेखेको थिएन, अहिले फेरि रबि लामिछाने अनि न्युज 24 र सिधाकुरा जनतासँग लेखिदिन्छु र सेभमा क्लिक गरेँ। र आजलाई यति नै। तपाईँको सुझाव सल्लाहसँगै छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।